हात्तीको सुँड काटियो भने मङ्गलबार राति 11:45 बजीतिर माहुतले मलाई खबर गर्यो। हामी 15-20 मिनटभित्रै आइपुग्यौँ डक्टरको टिम लिएर। अनि आउँदाखेरि सुँड काटिएको देखियो। अनि त्यसपछि यहाँ यो एरिया पनि सबै हेऱ्यो, कतै चोटपटक केही छ, खुँडाहरूको दाग साग के छ भनेर हेऱ्यो, त्यस्तो कहीँ पनि देखिएन। रगत अलिकति त्यो हात्ती उभिरहेको ठाउँमा चाहिँ अलिकति रगत देखियो, त्यसपछि अरू केही पनि अनुमान गर्न सकिएको छैन।
हात्तीलाई असर चाहिँ के परिरहेको छ अहिले?
अहिले हात्तीलाई असर भनेको पानी खान सकिरहेको छैन। अब दाना त हामीले मुखमैपट्टि खुवाइरहेको छौँ, त्यो सुँडबाट उसले उचाल्न सकेको छैन र पानी खुवाउन सकिएको छैन।
ए
त्यसको लागि हामीले यो चाहिँ पानीजन्य पदार्थहरू के अरे जस्तो यो गाजर भयो, उखु भयो, अनि त्यसपछि वाटरमेलन, मुला, यस्तो चिजहरूबाट अलिअलि पानी पूर्ति गरिराखेका छौँ।
ए यो हात्तीको चाहिँ बानी बेहोरा चाहिँ कस्तो थियो पहिला?
हात्तीको बानी व्यवहार चाहिँ अलिकति अरूको भन्दा अलिकति छुट्टै स्वभावको, अलिक चञ्चल किसिमको, नामै चञ्चलकली। यसो मान्छेहरू अगाडितिर आइयो भने पनि यसो सुँडले खानेकुरो ल्यायो भने खानेकुरो थापे जस्तो पनि गर्ने, या के अरे हान्न खोजे जस्तो पनि गर्ने, त्यसको स्वभाव चाहिँ पहिलेदेखि त्यस्तै थियो, अलिक छुच्चो स्वभावकै अवस्था थियो।
छुच्चो खालको थियो। अहिलेसम्म यो अनुसन्धानबाट त्यो यस्तो यही कारण हो भन्ने केही पनि भेटिएको छैन होइन त?
यस्तो त अब के अरे तिन चारजना माहुतहरूलाई कस्ताबाट पनि सोधपुछ भयो हिजो र अस्ति गरेर। अनि यतापट्टिबाट के अरे एसपी कार्यालय, डिएसपी कार्यालय टाँडी रत्नगरबाट पनि सोधपुछ चलिरहेको छ। र हिजो एउटा जुन माहुत त्यस समयमा यहाँ थियो उसलाई अनुसन्धान लागि हिजो रत्नगर डिएसपी कार्यालय लिएर जानुभएको छ।